So hello guys, welcome back to my channel and it's me Sanija Gurung. So आज चाहिँ हामी ल्वाङ गाउँ धम्पुस गाउँ जाँदैछौँ र हाम्रो यात्रा सुरु हुन्छ। हामी चाहिँ स्कर्पियोमा बसिसक्यौँ, काकाहरू चाहिँ उता चिया खान जानुभएको छ र हामी चारजना चाहिँ भ्लग स्टार्ट गरिसक्यौँ। ल, एक्साइटेड?
Excited!
म चाहिँ ल्वाङ गाउँ हाम्रो गाउँ अनि उस के अरे धम्पुस गएँ, धेरैचोटि नै, छ सातचोटि गएँ। ऊ बुनु र सलिनाको चाहिँ फर्स्ट टाइम हो।
First time.
हामी 2 हप्ता अगाडि सुबिया र म त पिकनिक फेरि खान गएको थियौँ 2 हप्ता अगाडि। त्यो भ्लग पनि एडिट गरेर हालेकै छैन मैले। अब यो भ्लग चाहिँ सायद फर्स्टमा आउँछ होला। ल, हेडिङ टु फर्स्टमा चाहिँ धम्पुस।
बाई।
भिजिट गर्नु मात्र आएको थियौँ। यिनीहरू चाहिँ फोटोमा छुट्टै, हाम्रो ग्रुप फोटो भयो। यही है यो। Let's go. Guys, finally हामी धम्पुसमा आयौँ। यताको बाटो कच्ची बाटोमा नि आयौँ, उता घट्टीबाट यो बाटो आउँथ्यौँ। ल, let's go. Welcome to Dhampus. Hello. Hello. Guys, यता पुरा बाजा बजाएर स्वागत गर्दै रहेछ। मेरो आवाज त्यहीँ हराएको छ होला। पाङ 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 गरेर बजेछ। सबै काकाको युकेको टोलीहरू है। हेलो।
डिटेल्समा फेरि मेरै कान्छा बाबा दुर्गाबहादुर गुरुङ बाबालाई मैले सोध्छु। Thank you so much. बाबाले सोध्नुहोस्।
भाइ कुमार अङ्कलको घरै हामी बसेको चाहिँ। हामी चाहिँ अचानक आएको थियौँ नि हो, यतै धम्पुसमा केही कार्यक्रम भएर हो।
भोटे भोटाने भोटे समाज युकेका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी भोले भोटे भोटाने।
बसेर खिच्नु।
कुमार गुरुङकै घरको प्राङ्गणबाट हामी यहाँ लाइभ गर्दैछौँ मिडियाले र उहाँले चाहिँ अहिले आफ्नो घरमा सबै पाहुनाहरूलाई चाहिँ भाङ र अनि दगुले चाहिँ स्वागत गरेको छ। त्यस्तै अब अघि भर्खरै हामीलाई खादा फुलमालाले स्वागत गर्यो र यतातिर हाम्रो बहिनी सबैलाई चाहिँ हामी स्वागत गरेको छ। अहिले यो
पुरा। गाइस, हामी यहाँबाट हिँड्न लागेको, पछाडि खाएर भाँडा त्यसरी राखेको छु। ल, अब हामी यहाँबाट हिँड्न लागेको। हाम्रो बुनु माया चाहिँ हलुट भइछिन्। हिजो अस्तिको चिसोले आज ज्वरो निस्क्यो भन्दै स्याड भएछ। हेलो सुबिया। हेलो काका। क्रिस काका। नाच्नु न एक खण्ड। हेलो। डराउनु रहेछ। हेलो। हेलो, हेलो। ओ काका, हेलो। हेलो। हामी चाहिँ आयौँ। कस्तो यहाँबाट भ्यू देख्यो नि, तर आज हिमालय देखेको छैन। हेलो। यता चाहिँ बाजाको पालामा नाचगान हुँदैछ। भाइ, हाम्रो यहाँ कविता आन्टी, क्रिस काका, सन्तु काका। गाइस, यता डान्स हुँदैछ आन्टीहरूको। बाजेहरू बियर इन्जोय गर्दै। ए, सरी, सरी, बजै। लु त गाइज, नाचगान भ्याइयो यहाँको। अब
बच्चा पाउने हामी जस्तो एकै ठाउँमा बसी बसी यहाँ।
गाली खायो बुनुले चाहिँ काकाको। रमाइलो भन्छ।
माथि माथि माथि।
ल।
हाँ?
यता चाहिँ लड्दैछ का भते छोरी। ल, उता चाहिँ अर्कै प्रोग्राम हुँदैछ, हाम्रो यता अर्कै प्रोग्राम हुन्छ। त गाइस, यहाँ चाहिँ घाम पानी लागेको छ, घाम पनि पर्छ, पानी पनि। त्यसैले पछ्यौरा अघि सम्मान गरेको मैले यस्तो गरिदिएँ। अब हामी यहाँ लन्च गर्छौँ, त्यसपछि हामी ल्वाङ भिलेज जान्छौँ। अरूहरू सबै ल्वाङमा बस्नुहुन्छ, तर हाम्रो प्रोग्राम बेलुका छुट्टै छ। सो हामी चाहिँ बस्दैनौँ, गयो भने नि यसो जान्छौँ थोरै टाइमको लागि। थाहा छैन, भन्न सकिँदैन, यही धम्पुसबाट हामी वापस जान पनि सक्छौँ, किनकि हामीले आफ्नै स्कोर्पियो लिएर आएको छौँ। Let's see what will happen. र यहाँ हुनुहुन्छ बुनु, बुनुलाई साह्रै चाँडो भएछ। सलिना त्यहाँ सबै यहाँ टाउको माथि राखेर हाम्रो सुबियालाई हेर्न सक्नुहुन्छ, भ्यू हेर्दैछ नक्कली। हेलो बाबु। ल, यही रेस्टुरेन्टमा हो हामीले खाना खाने। ओ, हेर्नु त, कालो बादल लगाएर फोटोसुट हुँदैछ। पछाडि धम्पुस गाउँ, पोज दिँदैछ नक्कलीले। ल हाट, उता दान कार्यक्रम हुँदैछ, यता के के कार्यक्रम हुँदैछ। खाजा खाना लाइन खुल्यो। ल, हेलो काका। ल, खाजा दिँदै हुनुहुन्छ। ल। गाइस, हाम्रो खाना यही हो है। ल। हेलो काका। काकाले पनि सुनेको छैन। ल, खाऊ खाऊ। ल। बुनु। डिजर्ट। काका, यो के हो? डिजर्ट हो हाम्रो। ल, दही खाएनस्? र ए, पानी पनि त कालै भएर पानी पनि परिरहेछ। खान्छ ए। अब हामी चाहिँ जान लागेको। यता कस्तो हेर्न सक्नुहुन्छ वेदर नि हजुरहरूले। यता खोक्दैछ। ओहो, ल सलिना फेरि त्यो पिङ खेल्दी रे। लु जाम त, छिटो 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 छिटो। ल। मेरो त हालत टाइट देखेछ, कपाल पनि भुर्क, कस्तो नराम्रो देखेको छ। हेलो बुनु, अहिले कस्तो छ? मुख घुम्छ भनेपछि कस्तो छ आफै बुझ्नु होला। ओए सलिना, जाली सिधै। त्यो सलिना मजा भएछ। ल गाइस, जान लागेको, पानी परेर हालत खराब। ल। Bye from here. Bye bye from Dhampus.
Bye bye from Dhampus.
First time Dhampus आएको बुनु र सलिना पानी परेर। ल, अब जान लाग्यौँ, हाम्रो जिप आयो। Bye bye Dhampus. लु त गाइस, हामी धम्पुसबाट हिँड्यौँ। अब हामी कहाँ जाने? लुवाङ गाउँ। त गाइस, हामी लुवाङ गाउँ जाँदै। सबैजना सुतेको अवस्था। ऊ यता त गुड्न पनि स्टार्ट गरिसकेको छ। यो बुनु काका, सुबिया, कुश काका, सल्लाह पनि बस्छ। ल, माला त यता झुन्डेछ। पछ्यौरा चाहिँ काम लाग्यो, पानी पर्यो, जाडो भयो, अनि यही पछ्यौरा ओढाइदिनु भएको थियो धम्पुसमा, मजाले ओढेर बसेँ। पानी पनि पर्यो, यसलाई नै छाता बनायो। हो, धेरै काम दियो, धन्यवाद। त गाइस, हामी लुवाङ गाउँमा त छिर्यौँ, तर साह्रै
पानीले भिजेको पानी पानी।
हालत खराब। गुम्बा आइपुग्यौँ हामी। भनेपछि अब हामी लुवाङ भिलेज आउनु लाग्यौँ भने आइसक्यौँ। गाइज, हामी लुवाङ गाउँको बस पार्कमा आएँ, पानी परेछ। लुवाङ भिलेज यता खोक्दै खोक्दै निस्केछन्। लु गाइज, लुवाङ गाउँमा पनि पानी परेको अवस्था।
यहाँ आउनु, यहाँ।
पुरा पानी दिएछ।
Welcome, welcome. ल गाइस, मेरो टिका पनि पग्लिएछ, खसेछ। ल, म ल्वाङ गाउँमा पानी परेछ, पछाडि ओढ्दै मेरो पछाडि ल्वाङ भिलेज। हामी चाहिँ यता गुन्डीमा बसिहाल्यौँ है, बसिहाल्यौँ। हेलो, खोक्दै खोक्दै यो चाहिँ दुईटा लगाइदिनु भएको छ।
मलाई झन्
यो काकाले हेर्नु काका। हेलो, छ्या त्यस्तो गर्नु। हेलो, कस्तो भइरहेको छ?
एकदम राम्रो। ए भिडियो।
यस।
एकदम एक्सन। तिमीलाई?
राम्रै छ। भयो आन्टीले, धन्यवाद। यहाँ पनि खाजा, रोटी, राजमा। धम्पुसमा नि रोटी खाएर आएको हामी। उता एका घटे थिएन। ल, अहिले चाहिँ पानी अलि बसेको छ। अहिले चाहिँ खाजा खाँदै ल्वाङ गाउँमा। चियर्स। ल भयो। लु त सुबिया, रोटी खायौँ हामीले चाहिँ। मिठो, तर बिचरा कोइला पाउनु चाहिँ अलिक साह्रो भएछ। त गाइस, अहिले चाहिँ पानी बसेर हिमाल देखिएको जस्तो, हिमालमा पुरा हिउँ परेछ। ल, फोटोसुट हुँदैछ नक्कलीहरूको। हेर हेर, यो भोटे कुकुर कति मोटो ठुलो, कसलाई कुरेर हेरेर बसेछ।
कस्तो इनोसेन्ट देखेको यस्तो।
ओके। हिमाल चाहिँ देखिन लाग्छ पानी परेपछि, तर हिउँ मजाले परिरहेछ क्या माथि। ल, राति हुन लाग्यो। छ्या। लु गाइस, हाम्रो पछाडि चाहिँ ल्वाङ गाउँ।
ये फर्स्ट टाइम आएको गाइज।
आज हामीलाई रमाइलो भयो, तर बुनु चाहिँ बिरामी भएपछि हालत टाइट भयो। अहिले चाहिँ टोइलेट गएछ यहाँ। अब हामी चाहिँ घर फर्किन्छौँ होला। यता आन्टीहरूले अङ्कलहरूले बस भन्नुहुन्छ, तर हामी बस्न पाउँदैनौँ, किनभने हाम्रो छुट्टै प्लान छ। So we are heading back to Pokhara. Bye bye.
Bye.
मेरो पछाडि ल्वाङ गाउँ। आज एकदमै रमाइलो पनि भयो, जाडो पनि भयो, गर्मी पनि भयो। ल ल्वाङ गाउँ है, ल्वाङ गाउँ। म चाहिँ एक्लै यहाँ टपमा आएको छु, ढलानमा। यसो हल्का स्न्याप लिन, क्लिप लिन म गइहाल्छु। चिसो भएको छ राति राति। अब हामी पोखरा फर्किन्छौँ एकछिनमा। हाम्रो स्कर्पियो ठ्याक्कै यहीँ छ। ऊ त्यो हनुमानवाला हो। ल, यति। अहिले चाहिँ हामी अब ल्वाङ गाउँबाट जान लाग्यौँ। साँझ पर्यो। हामी चाहिँ नबस्ने भनेरै सल्लाह गरेको थियौँ, किनकि हाम्रो छुट्टै प्लान छ अहिले पछि। ल, फेरि भेटौँला, सी you again. ल, रमाइलो भयो सल्लाह? बुढो रमाइलो भयो तँलाई? यो त ज्वरो आएर हैरान भयो त्यो। अघि एउटा आन्टीसँग दबाई मागेपछि बल्ल सन्चो भयो यो चाहिँ। अब हामी लाग्यौँ। हाम्रो अब लु गाइज, अब चाहिँ हामी चाहिँ यहाँ बस पार्कमा आइपुग्यौँ। अब मेरो भ्लग यहीँ एन्ड हुन्छ गाउँको चाहिँ। Thank you for watching. See you again. Take care everyone.